शक्तिमा चाहिँ ह्रास भइरहेको हुन्छ। भावनात्मक हिसाबले चाहिँ कसरी चिन्ने भन्दा एकदमै दुखी हुनु, आत्तिनु, डराउनु, कोही एकदमै अत्याधिक खुसी हुनु होइन, अनि आफूलाई नै दोषी, मेरो कारणले भइरहेछ है यो सबै, मेरो कारणले तपाईँलाई दुःख भयो, गाह्रो भयो, हाम्रो पैसा सिद्धियो, मैले केही गर्न सकिनँ, मै नै दोषी हो, म नभएको भए त यो केही पनि हुन्थेन होला भनेर उसले त्यसरी कुराहरू चाहिँ गरिरहेको छ। यसरी पनि कुरा गऱ्यो भने हजुरहरूले उसलाई केही खालको चाहिँ समस्या पर्छ। बढी जसो चिन्ताजन्य एन्जाइटीमा जो हुनुहुन्छ नि, एन्जाइटीमा भएको मान्छेहरूले चाहिँ आफैले आफूलाई चाहिँ उसले दुःखी, भनौँ मतलब मेरो कारणले सबै भइरहेछ भनेर आफूलाई दोषी चाहिँ ठानिरहेको हुन्छ। अर्को शारीरिक हिसाबले पनि एकदमै थकान महसुस हुन्छ कि एकदम थाकेको जस्तो, केही गर्न मन नलाग्ने होइन, त्यो खालको दुब्लाउँदै जाने, कमजोर शिथिल बन्दै जाने, निन्द्रामा गडबडी हुने होइन, खानामा रुचि घट्ने, त्यो खालको। अनि व्यवहारिकमा चाहिँ एक्लै बस्ने, टोलाउने, झोक्राउने होइन, आक्रामक व्यवहारहरू गर्ने, सरसफाइमा ध्यान नदिने, यो खालको चाहिँ। त्यसैले सोचाइबाट, भावनाबाट र शारीरिक क्रियाकलाप अथवा व्यवहारबाट चाहिँ त्यो मान्छेलाई मानसिक स्वास्थ्य समस्या हो अथवा होइन भनेर छुट्याउन सकिन्छ। त्यो खालको लक्षण चाहिँ देखाउँछ। यो बालबालिका हाम्रो भाइ बहिनीहरूलाई पनि, छोराछोरीहरूलाई पनि हुनसक्छ। हेर्नुहोस्, एकदमै डराउने, चिन्ता लिने, झोक्राएर बस्ने होइन, यो खालको निराशावादी सोचाइहरू, दुःखी हुने, निराशा बढ्दै जाने होइन, आत्महत्याको कुराहरू, आचरणजन्य समस्याहरू पनि छ। अनुशासन चाहिँ बारम्बार उल्लङ्घन गर्ने, विद्यालय पढ्नै नजाने, अत्यधिक चकचक गर्ने। बच्चाहरू सामान्यतया चकचके त हुन्छन् नि, तर अत्यधिक चकचक गरेकै कारणले पढ्न उसले नियमित भएन भने, शैक्षिक क्रियाकलापमा भाग लिएन भने, विद्यालय जान्छु भनेर गयो, विद्यालय नजाने होइन, बिहान चाहिँ सँगै निस्क्यो घरबाट, अनि बाबाआमालाई त विद्यालय गएको होला भन्ने परिरहेको हुन्छ, अनि स्कुलबाट चाहिँ भाग्यो, अनि फेरि फर्किने बेलामा घर पुगेपछि त विद्यालय गएको भन्ने नै बुझिन्छ नि त। त्यस्तो खालको क्रियाकलापमा चाहिँ अत्यधिक चञ्चलेपनाको चाहिँ समस्याहरू पनि हुन्छ। अब यो विकासात्मक अटिजमको कुरा छ एउटा होइन, अटिजम भनेको विकासात्मक समस्या हो। त्यो चाहिँ सञ्चार संवाद चाहिँ गर्न नसक्ने कि मैले केही कुरा सोधेँ भने उसले जवाफ चाहिँ फर्काउन नसक्ने, अलमल हुने होइन, त्यो खालको सञ्चारमा समस्या भयो भने पनि त्यो चाहिँ अटिजम साना साना भाइ बहिनीहरूलाई यो बढी समस्या हुन्छ। अर्को बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू पनि छन् होइन, उमेर भएको छ 13-14 वर्ष, तर उसको व्यवहार चाहिँ 4-5 वर्षको जस्तो गर्ने, शरीरको विकास सँगसँगै बुद्धिको विकास नभएको अवस्थाहरू होइन, जस्तो सर्ट लगायो, कमिज लगायो तर टाँक चाहिँ लगाउन चाहिँ नसक्ने, लगायो भने यो तलमाथि परेर लगाउने खालको, त्यो खालको चाहिँ र उसले गर्ने व्यवहारहरू सबै सामान्य मानिसहरूको जस्तै गर्ने होइन, उमेरको विकास सँगसँगै बुद्धिको विकास नभएको अवस्था हो। यो चाहिँ कन्भर्सन डिसअर्डर, यो चाहिँ होइन जस्तो छ नि त, यो पनि तनावजन्य समस्या हो। विशेष गरेर 12-13 वर्षको उमेर भइसके पछाडि धेरै जसो नानीहरूलाई चाहिँ जस्तो त्यो रजस्वला जुन पिरियड सुरु हुन्छ अथवा शारीरिक अङ्गहरूको विकास हुँदै जाँदा त्यो पनि कतिपयलाई चाहिँ अनौठो चाहिँ लाग्ने हुँदो रहेछ भने नेपालको परिवेशमा त अझ के पनि छ भन्दाखेरि त्यो छ।